कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीद्वारा प्रदेशसभाबाट विश्वासको मत प्राप्त। कार्कीले राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 86 मत तथा विपक्षमा 5 मत प्राप्त। चीनको सिमानामा रहेका व्यापारिक नाका नियमित सञ्चालन हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। हालै चीन भ्रमणका क्रममा 14वटा व्यापारिक नाका नियमित सञ्चालन गर्ने समझदारी भएको जानकारी। नेपालको मौलिक विविधतालाई सम्मान गर्दै त्यसभित्र एकता खोज्नुपर्ने एमाले अध्यक्ष केपी ओलीको धारणा। मुलुकको आफ्नै विविधता भए पनि केही आयातित विविधता थोपार्न खोजिएकाले सतर्क रहनुपर्ने उल्लेख। दशैं, तिहार, छठ जस्ता चाडपर्वमा विद्युत आपूर्तिमा कुनै समस्या नआउने प्रबन्ध गर्न विद्युत प्राधिकरणलाई ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको निर्देशन। बिजुली खेरा नजाने वातावरण बनाउन समेत निर्देशन जारी। नेपाल विश्व शान्तिका लागि प्रतिबद्ध रहेको उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको भनाई। नयाँ चुनौतीहरूको उदयसँगै विश्वव्यापी रूपमा नागरिकहरूको संवेदनशीलता बढेको तर्क। पार्टी बनाएर चुनावमा लड्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको चुनौती। प्रतिगमनको दिशामा देशलाई लैजान खोज्ने कुनै कार्य स्वीकार्य नहुने चेतावनी। विकट क्षेत्रका नागरिकलाई सेवा दिन ट्विनटर विमान खरिद गर्ने प्रक्रिया नरोकिने पर्यटन मन्त्री सुदन किराँतीको प्रश्नोक्ति। पहाडी र हिमाली क्षेत्रका जनताले सधैँ कष्टपूर्ण यात्रा गरिरहनुपर्छ भन्ने मान्यतामा आफू नरहेको भनाई। त्रिपुरेश्वरतर्फबाट काठमाडौँ ललितपुर जोड्ने सेतो पुल हुँदै गुसिङगाल निस्किने सडक बुधबारदेखि एकतर्फी बनाइयो। कमलादी मोडबाट प्रज्ञा भवन हुँदै घण्टाघर निस्किने सडक र दरबार मार्गस्थित महेन्द्र चालिकबाट कृष्ण पाउरोटी चोकसम्म तल पुग्ने सडक पनि एकतर्फी। यस वर्षको मनसुनी विपदमा परी 92 जनाको मृत्यु, 168 जना घाइते। विपदजन्य घटनाबाट 30 जना बेपत्ता भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क। सरकारले राष्ट्रिय भिटामिन ए कार्यक्रम आगामी कार्तिक 17 र 18 गते सञ्चालन गर्ने। 6 देखि 59 महिनाका करिब 32 लाखलाई भिटामिन ए तथा 1 देखि 5 वर्षसम्मका 29 लाख बढी बालबालिकालाई जुकाको औषधि खुवाइने। दशैं नजिकिएसँगै काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुहरूको संख्या बढ्यो। दशैं सुरु भए यता हालसम्म 4 लाखभन्दा बढीले उपत्यका छाडिसकेको ट्राफिक प्रहरी कार्यालयद्वारा जानकारी। आदिवासी जनजातिका मुद्दा र हक अधिकारलाई राज्यले प्राथमिकतामा नराखेको आदिवासी जनजाति आयोगको आरोप। मुलुकमा कुल जनसंख्याको 34.86% आदिवासी जनजाति रहे पनि उनीहरूको अधिकारलाई राज्यले ध्यान नदिएको तर्क। बाँकेको कोहलपुरमा मालपोत र नापी कार्यालयको औपचारिक रूपमा सेवा प्रवाह सुरु। सरकारका भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता चौधरीद्वारा सेवा उद्घाटन। रौतहटका एक युवकको भारत बिहारको रामगढवा बजारमा गोली हानी हत्या। गौर नगरपालिका 9 का 40 वर्षीय दिलीप सिंहमाथि अज्ञात समूहले गोली प्रहार गरी हत्या गरेको उल्लेख। भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाकामा बुधबारदेखि पूर्ण रूपमा सञ्चालनमा। झुलाघाट स्थित महाकाली नदीमा रहेको झोलुङ्गे पुलको मर्मत सम्भारपछि नाकामा निर्वाध आवत जावत खुला गरिएको उल्लेख। दशैं सुरु भएसँगै लगातार दोस्रो दिन पनि नेप्से बढ्दा नेपाली सेयर बजारमा उत्साह। बजार परिसूचक नेप्से 43.27 अङ्कले बढेर 1907.89को बिन्दुमा। हमास विरुद्ध युद्ध लडिरहेको इजरायललाई हौसला दिन अमेरिकी राष्ट्रपति बाइडेन इजरायलको जेरुसलेममा। गाजाको एक अस्पतालमा भएको आक्रमणपछि प्यालेस्टाइनी अथोरिटी प्रमुख मोहम्मद अब्बाससँग छलफल गर्ने कार्यक्रम रद्द। गाजापट्टिको एक अस्पतालमा भएको हवाई हमलामा 500 बढीको मृत्यु भएको आशंका। अल अहली अरब अस्पतालमा इजरायली सेनाले गरेको हवाई हमलापछि अस्पतालको भवन भग्नावशेषमा परिणत। गोर्खाको पालुङटारमा आयोजित 11औं लिग लिगे दौडको उपाधि नेपाली सेनाका गजेन्द्र राईलाई। उपाधि जितेसँगै उनी 11औं लिग लिगे राजा बन्न सफल। काठमाडौँमा सुरु भएको त्रिदेशीय टी20 सिरिजको पहिलो खेलमा नेपाल 7 विकेटले विजयी। दोस्रो ब्याटिङ गरेको नेपाल 7 बल खेल्न बाँकी रहँदै 3 विकेटको क्षतिमा 141 रनको विजयी लक्ष्य पूरा गर्न सफल।